दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ। बागमतीका 5 सहकारीमा 22 अर्बको माग दाबी, ऋण असुलीमा जम्मा 10 करोड पनि पुगेन। रासपाले ठाडै मिच्यो संविधान, हुन सक्छ 80,000 रुपियाँ जरिवाना र 3 वर्ष कैद। रासपाको प्रदेश सभाको खारेज प्रस्तावको विरोधमा काङ्ग्रेस, एमाले र नेकपा। र देउबा शेखर समूहद्वारा चुनदेवीमा कार्यालय खोल्ने तयारी। खाँडका वकिलको जिकिर, शरणार्थीको रेकर्ड व्यवस्थित गर्न खोज्दा राजद्रोहको मुद्दा कसरी लाग्यो? मनसुन विपदमा उद्धारका लागि 8,000 सशस्त्र प्रहरी 24 घण्टा स्टन्टमा रहेको खुलासा। कक्षा 12 को नतिजा प्रकाशनमा गम्भीर त्रुटि भएको भन्दै विद्यार्थी सङ्गठनहरूको आपत्ति। एन्फा निलम्बन प्रकरण इतिहासकै ठूलो धक्का, समस्या समाधान कसरी होला? उपत्यकामा बर्ड फ्लूको तीव्र जोखिम, 6 लाख भन्दा बढी कुखुरा नष्ट, अरबौंको आर्थिक क्षति। माधव नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा, तत्कालीन मन्त्रीहरूलाई बकपत्र झिकाउन आदेश। जर्मन सरकारले राहदानी ठेक्का प्रकरणमा नेपाल सरकारलाई पठायो कडा विरोध पत्र। प्रधानमन्त्री कार्यालयको आश्वासनपछि खुल्यो चिया क्षेत्र। होल्डिङ सेन्टरमा छाड्न दबाब आएपछि सुकुम्बासी भन्छन् पुरानै पुरानै ठाउँमा गएर बस्छौँ, कसले के गर्दो रहेछ। पार्टीलाई शुद्धिकरण गर्न खोज्दा आफै सम्पत्ति शुद्धिकरणमा तानिए विष्णु प्रसाद पौडेल। हिजो जस्तै आज पनि पश्चिम तराईका जिल्लाहरूमा गर्मी बढ्न सक्दछ। गर्मी बढेर तातो हावा चल्न सक्ने। कर्णालीको बजेट नीति र विधिमा गफ मात्र, तर व्यवहारमा पहुँचवालाकै रजाई। लागु औषधको आपूर्ति सञ्चालन तोड्न गृहमन्त्रीको निर्देशन, समुदाय साझेदार बनाउने उनको लक्ष्य। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। उही पहिलो र विशेष खबर आज लागु औषधको आपूर्ति सञ्चालन तोड्न गृहमन्त्रीको निर्देशन, समुदायसँग साझेदारी गरिने। गृहमन्त्री सुदन गुरुङले लागु औषध अवैध ओसार पसार र दुर्व्यसनीलाई नियन्त्रण गर्न केवल औपचारिक कार्यक्रममा मात्र सीमित नभई यसको आपूर्ति सञ्चालन सप्लायर चेक नै तोड्ने गरी आक्रामक नीति लिइने उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय लागु औषध नियन्त्रण तथा अवैध ओसार पसार विरुद्धको दिवस जुन 26 को अवसरमा सन्देश जारी गर्दै उनले लागु औषधको समस्या सम्बन्धी जरैदेखि निर्मूल पार्न प्रहरी प्रशासनलाई सक्रिय हुन निर्देशन दिएका छन्। जारी सन्देशमा भनिएको छ, क्षणिक मनोरञ्जनका लागि प्रयोग गरिने लागु औषधको कुलतबाट जोगाउन यसको सप्लाई चेक ब्रेक गर्न जरुरी छ। यसका लागि प्रहरी प्रशासनलाई जरैसम्म पुगेर नियन्त्रण गर्न सकिनु पर्दछ। यसलाई निर्देशन समेत पुलिसलाई दिइसकेका छन्। विज्ञप्तिमा लागु औषध ओसार पसारमा केवल सामाजिक विकृति मात्र नभई यो राष्ट्रिय सुरक्षा, आर्थिक नोक्सानी र जनसङ्ख्यात्मक गम्भीर असर पुर्याउने एक सङ्गठनित र सीमा वारपार हुन सक्ने जटिल अपराध भएको खुलासा गरेका छन्। विभिन्न अध्ययन प्रतिवेदनले पनि ओसार पसारको दर बढ्दो क्रम देखाएको भन्दै मन्त्रालयले यसलाई गम्भीर चिन्ताको विषयमा मानेको छ। मन्त्रालयले यो चुनौती सरकारको एक्लो प्रयासले मात्र समाधान नहुने भन्दै स्थानीय समुदाय, विद्यालय, टोल विकास संस्था, युवा क्लब, आम समूह र नागरिक समाजलाई पनि नेतृत्वदायी भूमिका खेल्न र सामाजिक साझेदारीलाई आग्रह गरेका छन्। विशेष गरी युवा पुस्तालाई सकारात्मक जीवनशैलीतर्फ उन्मुख गराउन सञ्चार माध्यमहरूको भूमिका महत्त्वपूर्ण हुने सन्देश समेत उल्लेख गरिएको छ। किनभने होइन भने लागु औषधलाई जसरी पनि रोक्नु पर्ने हुन्छ, यसलाई नरोके विदण्ड मचिन सक्ने पनि निष्कर्ष निस्किएको छ। अब लागौँ रासपाको महामन्त्रीको दौडबाट पछि हटे शिशिर खनाल। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता एवं परराष्ट्र मन्त्री शिशिर खनालले पार्टीको महामन्त्रीको पदको उम्मेदवारीबाट पछि हट्ने निर्णय गरेका छन्। चितवनमा जारी पार्टीको ऐतिहासिक पहिलो महाधिवेशन अन्तर्गत दोस्रो चरणको निर्वाचन प्रक्रिया सुरु हुनै लाग्दा खनालले सहमतिको वातावरण निर्माणका लागि आफ्नो दाबी छोडेका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो निर्णय सार्वजनिक गर्दै खनालले पार्टी एकता, संस्थागत र दृढताकर नेतृत्व सहमतिको चाहनालाई सम्मान गर्दै यो कदम चालेको बताएका छन्। उनले लेखेका छन्, पहिलो ऐतिहासिक महाधिवेशनबाट प्राप्त उपलब्धिको संस्थागत विकास र पार्टीलाई थप सशक्त बनाउन मैले दावी गरेको महामन्त्री पदको निर्वाचनबाट पछि हट्ने निर्णय गरेको छु। खनालले आफ्नो यो निर्णयले अन्य आकांक्षी साथीहरूलाई पनि सहमतिको बाटोमा जान सहज बनाउने अपेक्षा व्यक्त गरेका छन्। उनले अघिल्लो दिन सम्पन्न केन्द्रीय समितिको निर्वाचनमा आफूलाई विश्वास गरेर मतदान गर्ने देशैभरका र प्रवासका प्रतिनिधिहरूप्रति आभार प्रकट गर्दछु। प्रतिनिधिहरूले व्यक्त गर्नुभएको विश्वास भरोसा सम्मान गर्दै आगामी दिनमा पार्टीलाई थप बलियो बनाउने कुरा मेरो भूमिका रहने भन्दै शिशिर खनालले यस्तो जानकारी दिनुभएको छ। हामीसँगै रहनुहोला, हामीसँगै समाचारहरू छ र यो देश विदेशमा के के भइरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। एमाले उपाध्यक्ष विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिट सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी भएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई थुनामुक्त गर्न माग गर्दै दायर भएको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय श्रीकान्त पौडेलको इजलासले बिहिबार सुनवाई गर्दै यस्तो आदेश दिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्र अनुसार प्रहरीले सोमबार उनलाई सुर्खेतबाट पक्राउ गरी काठमाडौँ ल्याएको थियो। पौडेललाई पक्राउ गर्नुपर्ने पर्याप्त कानुनी आधार नभएको जिकिर गर्दै थुना बाहिरै बसेर मुद्दाको पूर्वपक्ष लड्न पाउनुपर्ने माग रिट निवेदन उल्लेख गरिएको छ। सर्वोच्च अदालतले पौडेललाई पक्राउ गर्न आदेश दिने विपक्षी निकाय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागसँग उनीहरूलाई पक्राउ गर्नु पर्नाले लिखित कारण मागेका छन्। उक्त कारणसहितको लिखित जवाफ पेश भएपछि अर्को पेशीमा आवश्यक निर्णय लिइने कुरा सर्वोच्च अदालतको स्रोतले जानकारी दिएको छ र त्यही अनुसार अगाडि बढ्ने समेत बताएको छ। अब लागौं भुटानी शरणार्थी काण्ड। खाँड वकिल भन्छन्, शरणार्थीको रेकर्ड व्यवस्थित गर्न खोज्दा राजद्रोहको मुद्दा लगाउने कोसिस गरियो, यो जायज छैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडको तर्फबाट कानुन व्यवसायीले भुटानी शरणार्थीको विवरण मर्यादित र व्यवस्थित राख्न खोजेको आधारमा राजद्रोह बनाउन खोजेको जिकिर गरेका छन्। अधिवक्ता पंकज कुमार कर्णले पूर्व मन्त्री खाँडको भुटानी शरणार्थीलाई व्यवस्थित गर्न उनीहरूको जन्म र मृत्युको रेकर्ड राख्ने निर्णय गराउँदा राजद्रोह बनाउन नमिल्ने बताएका हुन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश द्वय तेज बहादुर खड्काको इजलासमा सुनवाई भइरहेको उक्त मुद्दामा एक सातादेखि प्रतिवादीहरूको तर्फबाट कानुनी व्यवसायीहरूले बहस गरिरहेका छन्। बिहिबार खाँडको तर्फबाट अधिवक्ता कर्णले भुटानी शरणार्थी ट्र्याक रेकर्ड राख्न खोजेको जिकिर समेत गरेका छन्। अन्य व्यक्ति शरणार्थी बन्न नआउन भनेर निर्णय भएको देखिन्छ। कर्णले भनेका छन्, शरणार्थीको नाम पहिल्यै डाटा कलेक्सन भइसकेकाले सबैको ट्र्याक रेकर्ड भइसकेको अवस्थामा दोस्रो व्यक्ति जान पाउने सम्भावना नहुने समेत अवस्था छ। खाँड विरुद्ध एकजना प्रेम राज पन्थीले 2080 जेठ 1 को पेट बोलीका आधारमा मात्रै मुद्दा दायर भएको उनले जिकिर गरेका छन्। प्रेमराज पन्थी र केशव दुलाल जसलाई बालकृष्ण खाँडले चिनेकै छैनन्, न देखेका छन्, न कुनै काम भएको छ। यी मुद्दा चलाउनका लागि तयार पारिएका कागज मात्रै हुन्, तथ्य हेर्दा कतैबाट पनि पुष्टि हुन सक्दैन, अधिवक्ता कर्णको इजलासमा भनिएको छ। जाहेरीवाला गजेन्द्र बुढाथोकीलाई बचाउन बालकृष्ण खाँडलाई गलत रूपमा प्रयोग गरेर मुद्दा दायर गरेको भन्दै उनीहरू आक्रोश भएका छन्। तर त वास्तविक कुरा के हो भन्ने कुरा अब अदालतले नै थाहा पाउनेछ, अर्थात् अदालतले नै फैसला गर्नेछ। मनसुन विपदमा उद्धारका लागि यति बेला एकदमै सरकार सेफ्टी रहेको छ। 8000 सशस्त्र प्रहरी 24 घण्टाका लागि स्ट्यान्डबाईमा बसिरहेका छन्। मनसुन जन्य प्राकृतिक विपदको जोखिमलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बलको देशभर आफ्नो सक्रियता बढाएको छ। बाढी, पहिरो, डुबान जस्ता विपद तत्काल उद्धार गर्न सशस्त्र प्रहरी 21,699 जनशक्तिलाई विशेष तालिम दिएर तयारी अवस्थामा राखिएको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा सशस्त्र प्रहरीका महानिरीक्षक नारायण दत्त पौडेलले संगठनको छवि सुधार्न विपद व्यवस्थापन, सीमा र सुरक्षा र आर्थिक सुशासनलाई मुख्य प्राथमिकतामा राखेर काम गरेको बताएका छन्। विपद प्रक्रियाकै लागि 8,180 सशस्त्र प्रहरी कर्मचारी 24 घण्टा स्ट्यान्डमा बसिरहेको व्यवस्था मिलाउन महानिर्देशक पौडेलले जानकारी दिएका छन्। विपदका बेला तत्काल उद्धार टोली पुग्न कठिन हुने दुर्गम तथा जोखिमयुक्त स्थानमा पहिचान गरी सातै प्रदेशका 54 स्थानमा अस्थायी मनसुन प्रक्रिया बेस स्थापना गरिएको छ। जस अन्तर्गत कोशीमा 6, मधेसमा 11, बागमतीमा 16, गण्डकीमा 4, लुम्बिनीमा 7, कर्णालीमा 2 र सुदूरपश्चिम प्रदेशमा 8वटा बेस छन्। त्यसै गरी धनकुटाको मूलघाट, सुनसरीको चतरा, बाराको निजगढ लगायतका 16वटा अति जोखिमयुक्त स्थान जनशक्ति र स्रोत साधन सहितका स्थायी विपद व्यवस्थापन बेस तयार पारिएको अवस्थामा राखिएको छ। उद्धार कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक उपकरणहरूसहित 134 गोताखोरको टोलीलाई पनि देशभरका 11 जोखिमयुक्त स्थानमा खटाइएको छ। सशस्त्र सङ्घ हाल 82वटा ब्याट्रिङ बोट र 53वटा मोटर बोट लगायत तयारी अवस्थामा छन्। विशिष्टकृत तालिम प्राप्त 4710 दक्ष कर्मचारी पनि उद्धार सामग्री सहित तैनात रहेको छ। आपतकालीन व्यवस्थापनमा सेवाका लागि आठवटा मास्क फ्याउजी अटलिट र पनि रहेको छन् भने सबै कुराहरू तयार गरिएको छ। यो प्राकृतिक प्रकोप हो, जति बेला पनि आई विपद लाग्न सक्ने भन्दै यस्तो जानकारीको लागि सशस्त्र प्रहरी स्थानमा देखिएको छ। अब लागौँ कक्षा 12 को नतिजा प्रकाशनमा गम्भीर त्रुटि भएको भन्दै कक्षा 11 का विद्यार्थीहरूको आपत्ति रहेको छ भने 11 विद्यार्थी सङ्गठनहरूले यस्तो विज्ञप्ति जारी गरेका छन्। कक्षा 12 को परीक्षाफल प्रकाशनमा देखिएको गम्भीर प्राविधिक त्रुटि तथा केही समय अघि प्रकाशित भई एसएससी को नतिजामा देखिएका कमजोरीहरू लिएर विभिन्न 11 विद्यार्थी सङ्गठनले कडा आपत्ति जनाएका छन्। नेपाल विद्यार्थी सङ्घ, नेवी सङ्घ, अनेरासबिउ, अखिल क्रान्तिकारी लगायतका 11 विद्यार्थी सङ्गठनहरूले आज संयुक्त विज्ञप्ति जारी गर्दै नतिजा प्रकाशनमा गएको लापरवाहीप्रति आक्रोश व्यक्त गरेका हुन्। छिटो नतिजा प्रकाशन गर्ने हतारोमा विद्यार्थीहरूको भविष्यमाथि नै खेलवाड गरिएको आरोप लगाउँदै उनीहरूले शिक्षा मन्त्रालय र राष्ट्रिय परीक्षा बोर्डको कार्यशैलीप्रति प्रश्न उठाएका छन्। संयुक्त विज्ञप्तिमा भनिएको छ, परीक्षा नतिजामा देखिएका यस्ता गम्भीर त्रुटिहरूले विद्यार्थीहरूको वर्षौंको